गुरुजी हो, यो ग्रहको दोष व्यवस्थापनको क्षेत्रमा एकदम गजब राम्रो किसिमको सटिक कुनै त्यस्तो मन्त्र चाहिँ हुँदैन, कृपया त्यस्तो मन्त्र पनि सिकाइदिनु न हामीलाई भन्ने हिसाबले एकजना साथीले मसित गुनासो राख्नु भएको छ। यदि यहाँले त्यसरी कुनै मन्त्र बनाउनुहुन्छ भने तपाईँले सम्बन्धित ग्रहलाई उनकी आमाको नाम जोडेर उपासना गरिदिनुहोस्। जस्तै सूर्यकी आमाको नाम अदिति हो। अब तपाईँले सूर्यलाई मन्त्र बनाउँदा ओम अदिति पुत्राय सूर्याय नमः भनिदिनु हो भने तपाईँले सूर्यलाई नमन गरेको भन्दा पनि हे अदितिका पुत्र सूर्य भनेर यसरी भन्नुभयो भने चाहिँ सूर्यलाई धेरै हदसम्म तपाईँको दोष व्यवस्थापनको क्षेत्रमा हामीले अनुकूल बनाउन सक्दछौँ। यही हिसाबले जाने हो भने चन्द्रमाको लागि चन्द्रमाकी आमाको नाम लिएर अर्थात् ओम अनुसुया पुत्राय चन्द्राय नमः भनिदिने, मङ्गलको लागि उनकी आमाको नाम पृथ्वीलाई जोडेर ओम भूमि पुत्राय मङ्गलाय नमः भनेर बुधलाई उनकी आमाको नाम जोडेर ओम तारा पुत्राय बुधाय नमः, बृहस्पतिलाई उनकै आमाको नाम जोडेर ओम ममता पुत्राय बृहस्पतये नमः भनेर शुक्रलाई उनकै आमाको नाम जोडेर ओम काव्या पुत्राय शुक्राय नमः भनेर एवं रीतले शनिलाई ओम छाया पुत्राय शनैश्चराय नमः भनेर, अनि राहु र केतु यी दुवैकी चाहिँ आमा एउटै हुन्, ग्रहको नाम मात्रै फरक गरिदिए हुन्छ। ओम सिंहिका पुत्राय राहवे नमः भनेर राहुलाई र ओम सिंहिका पुत्राय केतवे नमः भनेर यसरी उपासना गर्दा, डाइरेक्ट त्यो ग्रहलाई उपासना गर्दा ग्रहले हाम्रो हित पक्षमा जति हियरिङ गर्छ, जति त्यसले हामीलाई कृपा र करुणा दिन्छ। तर आमाको नामलाई यसरी तानेर ल्याएर हे फलानीका छोरा भनेर यसरी उपासना गर्दा ग्रहले ज्यादा हियरिङ गर्छ। हाम्रो नेपालको राष्ट्रिय झन्डामा हेर्नुहोस् त, हामीले सूर्यलाई चाहिँ ऊर्जाको स्रोत भनेको त्यसलाई हामीले तल राखेका छौँ, उसलाई पिताको प्रतीकको रूपमा। अनि आफ्नै ऊर्जा नभएर सूर्यबाट ऊर्जा लिएर आफूले चाहिँ पृथ्वीमा ऊर्जा दिइरहने चन्द्रमालाई चाहिँ हामीले माथि राखेको छौँ। त हाम्रो सुर असुरको अथवा वैदिक अवैदिक दुवै दर्शन भनेको चाहिँ के हो त भन्दा सम्मान आमालाई बढी गर्ने किसिमको हाम्रो यस्तो किसिमको प्रचलन देखिन्छ सुरमा पनि असुरमा पनि।